अब खेल सुरु भएको छ। यो चुनाव पर सार्नेमा यो सरकारले लाग्न आँटेको छ। हेर्नु, सुशीलाजी नै सल्लाह गर्दै हुनुहुन्छ अरे। यो चुनाव पर सारेर अनि सर्वपक्षीय भेला गराएर त्यसबाट चाहिँ संविधान संशोधन गराउने गरिकन त्यसलाई चुनावबाट अनुमोदित गराउने गरिकन चुनाव हुँदैछ। मोदी मात्रै एउटा यस्तो मान्छे हो, भारतीय सरकार मात्रै एउटा यस्तो सरकार हो, भारत मात्रै एउटा यस्तो देश हो जसले यो संविधान मानेको छैन।
नेपालको संविधान,
नेपालको संविधान उसले विरोध गरेको छ, मान्नु नमान्नुको कुरा होइन, विरोध गरेको छ। भारत र चाइना जब मिल्छ एक दिन, त्यस बेला यो व्यवस्था जान्छ भन्ने मान्छे म हो, होइन। यो मिलिजुली बस्ने बाँडीचुरी खाने व्यवस्था हो भनेर मैले भनेको त 10 वर्ष भइसक्यो। अमेरिकनहरू, भारतको विपक्षी दलहरू, डिप स्टेट, बिचौलिया, कट्टरपन्थी मुस्लिम राष्ट्रहरू र कट्टरपन्थी मुस्लिम आतङ्कवादी सङ्गठनहरूको संयुक्त प्रयासले यहाँ सत्ता कब्जा गर्ने प्रयास हुँदैछ। दुईटा मान्छेले के के गर्छन्, के के भन्छन् र त्यसको रियाक्सन के हुन्छ त्यो ध्यान दिनु, अनि राजनीति बुझिन्छ। मेरो काम राजनीति बुझाइदिने हो। त्यो के को हो भने एउटा दुर्गा प्रसाई हो, एउटा हर्क साम्पाङ हो। हर्कलाई चाहिँ मैले किन लिएँ भनेदेखि ऊ मात्रै एउटा यस्तो नेता छ अहिले जो अहिले चुनाव लडिराखेको छ, जो पर्सनली इन्फ्लुएन्स गरिराखेको छ आम जनतालाई, भुइँ मान्छेलाई। हर्क बाहेक अर्को कोही पनि छैन जसले भुइँ मान्छेसँग सम्पर्क गरेको छ। यो व्यवस्था यस्तो हो कि तपाईँले भ्रष्टाचार नगरिकन, आफ्नो कार्यकर्ता नपालिकन, आफूमाथि आश्रित सङ्घ सङ्गठनहरूलाई नकिनिकन, आफ्ना विद्रोहीहरूलाई नकिनिकन तपाईँ यो व्यवस्थै चलाउन सक्नुहुन्न।
प्रचण्डलाई अझै विश्वास गर्न सकिन्छ हामीले?
जुन आधारले अहिले देश डुब्यो, जुन कारणले यो देश डुब्यो, त्यो कारण चाहिँ उहाँ नभन्ने, तर उहाँ चाहिँ तारणहार मै हो भनेर भनेपछि कसैले पत्याउँछ? उहाँ पनि 3 पल्ट त प्रधानमन्त्री भने भएकै हो नि।
म अहिले खलनायक बनाइएको छु, म नायक भएर मात्रै मर्न चाहन्छु, इतिहासमा मलाई नायकको रूपमा सम्झियोस्, म त्यो चाहन्छु भनेका छन्। त्यो सम्भावना देख्नुहुन्छ?
त्यो हो भने यहीँबाट प्रचण्डजीलाई मेरो सल्लाह के हो भनेदेखि एउटा संविधान संशोधन गर्ने र यो व्यवस्थामा नेपाल अनुकूलको, नेपालीको जनताको चाहना अनुसारको संशोधन गर्ने माग राखेर आन्दोलन गर्नु। उहाँले जुन आधारमा यहाँ क्रान्ति गर्नुभयो या 10 वर्ष जनयुद्ध गरे भन्नुहुन्छ, त्यो पहिचानले उहाँले फ्यालिदिइसकेपछि त्यो प्रचण्डसँग छैन।
माओवादी भन्ने शब्दै छैन, माओवादै छैन, हँसे हतौडै छैन। हेर्नुहोस् त,
उहाँकै कारणले आज हामीले ठेक्न नसक्ने व्यवस्था उहाँले नै भिडाइदिएको होइन हो त नि।
प्रचण्डको कारणले
मिलिजुली बस्ने, बाँडीजुडी खाने, को को?
खाने
शेरबहादुर, ओली र प्रचण्ड।
ओली प्रचण्ड,
तेस्रो मान्छे, चौथो मान्छे त त्यहाँ पस्नै पाएन, बाबुराम पनि पस्न पाएन, झलनाथ बस्न पाएन, पाए त माधव बस्न पाएन।
माधव बस्नु पाएन।
यी तिनवटा मिलेपछि जे पनि हुने। यो कसले गरेको? यो प्रचण्डले, शेरबहादुरले, ओलीले गरेको। त्यो चिज हामीले 24 गते फ्यालेको हो नि त। 24 गते फ्याल्दाखेरि यो संविधान पनि फ्यालिएको थियो। मैले प्रचण्डजीलाई पर्सनली 1 to 1 उहाँ र म मात्रै कोठामा हुँदाखेरि मैले के भनेको थियो भनेदेखि यो पालो पालो गरेर सरकार फेरेर हुँदैन प्रधानमन्त्रीज्यू, आँट गर्नुहोस् र जनताको काम डङ्की डङ गर्नुहोस्। उहाँको त इज्जत नभए पनि बेइज्जत त छोडेर जानुहुन्छ ओ प्रचण्डजीले। यो 20 वर्षको जति ऊ छ, भ्रष्टाचार छ, जति कुशासन छ, जति अस्थिरता छ, जति जनताको चाहिँ नोक्सान भएको छ, त्यसको उहाँले 40% प्रचण्डले जिम्मा लिनुपर्छ।
30% शेरबहादुर र ओलीले लिनुपर्छ। मैले प्रचण्डजीसँग घन्टौँ कुरा गरेको छु। उहाँले चाहेको भए, मैले शेरबहादुरसँग पनि कुरा गरेको छु, शेरबहादुरले पनि चाहेको भए, ओलीले त झन् चाहेको भए, किनभने सबैभन्दा लामो कन्टिन्युसली शासन गर्ने कोही व्यक्ति छ यो व्यवस्थाभित्र भनेदेखि, यो 33 वर्षभित्र भने त्यो हो ओलीले लगातार। त उहाँले चाहनु भएको भए नहुन सक्ने कुरा थिएन। स्वतन्त्र पार्टी बाहेक अर्कोले एकल बहुमत ल्याउन सक्दैन, त्यो त क्लियर छ,
ल्यायो भने रासोपाले मात्रै हो।
मात्रै हो। अब रासपालाई ल्याउनलाई के के चाहिँ व्यवधान छ त्यो चाहिँ हेरौँ न। अस्ति 78 जना भाइ बहिनीले जुन आफ्नो प्राण गुमाए, जुन परिवारको सदस्यहरूको प्राण गयो, तिनीहरूले यो 6 महिनामा के पाए त्यो चाहिँ भनिदिनु नि। प्रधानमन्त्रीको क्यान्डिडेट बालेन र पार्टीको सभापति रवि हो कि होइन? यी दुईजनाले हामीलाई के भन्नु पर्यो भनेदेखि यही संविधान ठिक छ भने तपाईँले 75 लाख मान्छेको जुन बचत छ त्यो कसरी तपाईँले फर्काउनुहुन्छ त्यो भन्नुहोस्। जसलाई 24 गते फालेको थियो ती कसैको चान्स छैन। स्वर्णिमको श्रीमती कुन धर्मको छ त्यो भन्नु पर्यो। पक्कै पनि सनातनी छैन होला। सनातनी भएको भए आफ्नो लोग्नेको देशमा पशुपतिनाथ दर्शन गर्न त आउँथिन् होला नि।
सर मलाई सर
उहाँको प्रचण्डजीको श्रीमती आफ्नै कालगतिले जानुभएको हो, रोगले जानुभएको हो। छोरो कुनै आन्दोलनमा गोली खाएर मरेको त होइन, हो कि होइन? उसले त आन्दोलनको पुरा भोग गरेर, त्यही भोग गरे बापतै उनको देह गएको, मतलब मृत्यु भएको भन्ने पनि भन्छन्। अब के हो मलाई थाहा छैन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ हामीसँग विश्लेषक हुनुहुन्छ श्याम बस्नेत। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब विगत लामो समयदेखि तपाईँसँग वर्तमान अथवा विगत र भविष्यमा केन्द्रित रहेर मोटामोटी समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका थियौँ। भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनको मुख्य उद्देश्य, त्यसको सन्देश, त्यसको भावना के थियो भने काङ्ग्रेस, एमाले, माओवादी आफ्नो ठाउँमा छँदैछन्, यी दलहरू दल आफै खराब होइनन्, यसका केही नेताहरू चाहिँ खराब निस्किए, यी नेताबाट अब यो दल यो देश पार लाग्दैन भन्ने खालको सन्देश दिएको थियो त्यो जेनजी आन्दोलनले। शेरबहादुर देउवा त करिब करिब काङ्ग्रेसबाट विशेष महाधिवेशन भयो, उहाँ बाहिरिनु भयो भन्दा पनि भयो अब होइन, करिब करिब अदालतले के फैसला गर्छ त्यसमा बाँकी छ। निर्वाचनमा पनि भाग लिनु भएको छैन, उहाँले टिकट पनि पाउनु भएन। अब एमालेको हुँदै हुनुहुन्छ ओली, तर अब के कस्तो आउँछ नतिजा निर्वाचनले देखाउँछ। तर प्रचण्ड माओवादी रूपान्तरित भयो कि, जस्तो कि माओवादी चाहिँ दलको नाम पनि चेन्ज गर्यो, झन्डा पनि चेन्ज गर्यो, अरू धेरैलाई ल्याएर एक बनाएर नेपाली कम्युनिस्ट पार्टी बन्यो, निर्वाचन चिन्ह तारा बनायो, लगायतले परिष्कृत भयौँ हामी, चेन्ज भयौँ भनेर गइराखेको थियो। र माओवादीको अध्यक्ष प्रचण्डले के भन्नुहुन्थ्यो भने अब म सत्ता सरकारमा रहन्न, अब म अभिभावकीय भूमिकामा रहन्छु भन्नुहुन्थ्यो त्यति बेला। तर हिजो मात्रै उहाँले एउटा फेसबुकमा एउटा भिडियो सन्देश जारी गर्नुभएको छ, एउटा वक्तव्य जारी गर्नुभएको छ, जसमा के भन्नुभएको छ भने एउटा व्यक्तिले गुमाउनु पर्ने जे जे हुनसक्छ, मैले आफ्नो श्रीमती गुमाएँ, जेठी छोरी गुमाएँ, एउटा छोरा गुमाएँ, मात्र एउटा भएको छोरा, त्यसपछि सहयोद्धाहरू गुमाएँ, एउटा व्यक्तिले गुमाउनु पर्ने कुराहरू मैले सबै गुमाइसकेको छु, मैले अब गुमाउनु बाँकी केही छैन र अहिलेको अवस्थामा पनि म खलनायक साबित भएको छु, मलाई खलनायक बनाइएको छ, म अरू जस्तो होइन, म नायक भएर मर्न चाहन्छु, म त्यो अभियानमा छु, म अहिले छोड्ने अवस्थामा छैन, छोड्दिनँ, यो देशलाई एउटा निष्कर्षमा पुर्याएर उन्नतिको बाटोमा पुर्याएर मात्रै छोड्छु भन्ने खालको होइन, ठ्याक्कै यही शब्दमा यही सन्देश दिनुभएको छ।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? प्रचण्डको यो किसिमको अभिव्यक्ति धेरैले चाहिँ अपेक्षा गरेका थिए, प्रचण्ड पनि अब राष्ट्रिय राजनीतिबाट साइड लाग्नेछन्, अब देश नयाँ चरणमा नयाँ नेताहरूको प्रवेशसँगै अगाडि बढ्नेछ भन्ने धेरैको अपेक्षा थियो। प्रचण्डको यो किसिमको वक्तव्य आयो, हजुरले कसरी हेर्नु भएको छ यसलाई?
तपाईँले एउटा चिज चाहिँ अविनाश भाइ छोड्नु हो,
हजुर।
यो नेतृत्व परिवर्तन मात्रै 24 गते खोजेको होइन नि। नेतृत्वमा यहाँ राजनीतिक स्थायित्व छैन, समाजमा एकता छैन, देशमा एकता छैन। त्यसको लागि परिवर्तन खोजेको थियो, संविधानमा व्यवस्थामा आमूल परिवर्तन खोजेको थियो। त्यसको प्रमाण के हो भन्नुहुन्छ भने 24 गतेको दिन संविधान थिएन, मन्त्रीमण्डल थिएन, व्यवस्था पनि थिएन। त्यसको आधारमा संविधान बाहिरबाट एकजना बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाइयो र सरकार बनाइयो। त्यसमा पार्टीका सदस्य कोही पनि थिएन। त्यो प्योरली जनताको सरकार थियो, हो कि होइन?
हो।
त त्यसले त यो सिस्टममा परिवर्तन ल्याउनु पर्ने थियो। आज सुरुदेखि अहिलेसम्म 7 सालदेखि नै भन्नुहोस् न, 30 वर्ष पञ्चायती व्यवस्थाले राज गर्यो, हो कि होइन? त्यस बेलामा राज संस्थाको छत्रछायामा पञ्चायती व्यवस्था भएको हुनाले त्यहाँ कहिले पनि अस्थिरता भएन। तर जब बहुदल आयो त्यहाँदेखि अस्थिरता सुरु भयो। राजनीतिक अस्थिरता भएन भने तपाईँको प्रगति नै हुँदैन भन्ने कुरा पञ्चायती व्यवस्थामा जे जति प्रगति भयो, औद्योगिक भन्नुहोस्, शैक्षिक भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, अरू जे जे प्रगति भयो, धेर जसो प्रगति भएको छ पञ्चायती व्यवस्थामा। अहिले नभएको चाहिँ होइन, तर कस्तो चाहिँ भएको छ भने यो भ्रष्टाचारले लपेटिएको चाहिँ प्रगति भएको छ। तपाईँलाई 10 लाख रुपियाँ लाग्ने कुनै चिज छ भने त्यसलाई तपाईँले 30 लाख तिर्नु भएको, पञ्चायती व्यवस्थामा त्यो थिएन। त 24 गतेको आन्दोलनको मैले बुझ्दाखेरि चाहिँ हामी पनि सामेल थियौँ नि 24 गते त, 23 गते पो सामेल थिएनौँ। हामीले यो अन्याय गर्ने, हत्या गर्ने, भ्रष्टाचार गर्ने, टुटफुट लिएर आउने व्यवस्था हामीले खोजेको थिएन नि। त त्यो व्यवस्थामा परिवर्तन गरेर आज चुनाव गएको भए कुनै एउटा पार्टीले बहुमत ल्याउन सक्ने स्थिति हुन्थ्यो होला। आज जसले जेसुकै भने पनि यही 12 बुँदे भित्रै बसेर तपाईँले राजनीति गर्नुभयो भनेदेखि तपाईँले स्थिरता ल्याउन सक्नुहुन्न, स्थिरता ल्याउन सक्नु भएन भनेदेखि तपाईँले आफ्नो कार्यक्रम लागू गर्न सक्नुहुन्न। यो त सबैलाई थाहा छ। 35 वर्षको बहुदलीय व्यवस्था या प्रजातन्त्र जेसुकै भन्नुहोस्, त्यसपछिको शासनमा 30वटा 31वटा सरकार बनिसक्यो यो समेत लिएर। भनेपछि 1.25 वर्षको पनि आयु भएन नि, त्यो त खोजेको थिएन नि। आज फेरि चुनावमा जाँदैछौँ हामी 30-35 दिनपछि। के त्यो चुनावले हामीलाई स्थिर सरकार दिन्छ? आज एउटा नयाँ पार्टी आएको छ जसले चाहिँ म बहुमत लिएर आउँछु अनि म परिवर्तन गर्छु भनेको छ। ऊ परिवर्तनको नारा दिएर आएको छ। जहाँसम्म प्रचण्डजीको कुरा तपाईँ भन्नुहुन्छ भने अस्ति 78 जना भाइ बहिनीले जुन आफ्नो प्राण गुमाए, जुन परिवारको सदस्यहरूको प्राण गयो, तिनीहरूले यो 6 महिनामा के पाए त्यो चाहिँ भनिदिनु नि। उहाँको प्रचण्डजीको श्रीमती आफ्नै कालगतिले जानुभएको हो, रोगले जानुभएको हो। छोरो कुनै आन्दोलनमा गोली खाएर मरेको त होइन।
हो कि होइन? उसले त आन्दोलनको पुरा भोग गरेर, त्यही भोग गरे बापतै उनको देह गएको, मतलब मृत्यु भएको भन्ने पनि भन्छन्। अब के हो मलाई थाहा छैन, तर म पर्सनली मैले प्रचण्डजीसँग घन्टौँ कुरा गरेको छु, लामै कुरा गरेको छु, मैले चिनेको छु। उहाँले चाहेको भए, मैले शेरबहादुरसँग पनि कुरा गरेको छु, शेरबहादुरले पनि चाहेको भए, ओलीले त झन् चाहेको भए, किनभने सबैभन्दा लामो कन्टिन्युसली शासन गर्ने कोही व्यक्ति छ यो व्यवस्थाभित्र भनेदेखि, यो 33 वर्षभित्र भने त्यो हो ओलीजी, लगातार। त उहाँले चाहनु भएको भए नहुन सक्ने कुरा थिएन। यो व्यवस्था यस्तो हो कि तपाईँले भ्रष्टाचार नगरिकन, आफ्नो कार्यकर्ता नपालिकन, आफूमाथि आश्रित सङ्घ सङ्गठनहरूलाई नकिनिकन, आफ्ना विद्रोहीहरूलाई नकिनिकन तपाईँ यो व्यवस्थै चलाउन सक्नुहुन्न। अब अहिले नयाँ पार्टी आएका छन्, त्यस कारणले यस्तो बाइफाले कुरा गरेर केही मतलब छैन।
प्रचण्डको कुरालाई कतिको विश्वास गर्ने, कतिको के भन्ने, उनको अनुहारमा त्यो किसिमको होइन। अब हुन त उनलाई डाइनामिक लिडर भन्छन्, जे समय छ, जे परिस्थिति छ, जे वस्तुस्थिति छ त्यही अनुसार आफूलाई परिवर्तन गर्न सक्ने, चेन्ज गर्न सक्ने। अब हिजोको प्रचण्डको त्यो कार्यकाल, हिजोको प्रचण्डले जसरी 10 वर्ष सशस्त्र द्वन्द्व जनयुद्ध गरेर आउनुभयो, त्यसपछि 62-63 पछि शान्ति सम्झौता मार्फत संसदीय व्यवस्थामा अवतरण भएपछि 65 सालपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यही पनि रुक्माङ्गद कटुवाल प्रकरण काण्डले उहाँ त्यहाँबाट बाहिरिनु पर्ने अवस्था आयो। त्यसपछि पनि उहाँ पटक पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँ नै नभए पनि उहाँ भएकै उहाँकै दल नेकपा भएको सरकार थियो, ओलीको नेतृत्वमा झन्डै 2/3 थियो। यो प्रचण्ड पनि त हामीले परीक्षण गरिसकेका नेता हो, उहाँलाई हेरिसकेका नेता हो। उहाँले त्यसरी जुन भनिराख्नु भएको छ त्यसलाई विश्वास गर्ने आधारहरू छन् कि छैनन्? प्रचण्डलाई अझै विश्वास गर्न सकिन्छ हामीले?
होइन, विश्वास गर्न सक्ने भएको भए 24 गते आउने नै थिएन नि। यो जो जो छन् यो 12 बुँदेमा हेर्नुहोस्, कङ्ग्रेस र बहुदलीय व्यवस्थाको डाउनफल या विनाश या 47 वर्ष सालको संविधान टुट्नुमा या भङ्ग हुनुमा गिर्जाबाबुको हात छ, गिर्जाबाबुको कारणले भएको छ, त्यो म क्लियर कट भनिदिन्छु। 20 वर्षको यो बिना संविधान चलेको व्यवस्था भन्छु म। किन म भन्छु भने संविधानको एउटा कागज त छ, तर 3 जना बस्यो कि त्यही हो संविधान। त्यो उनीहरूले मानेन भनेदेखि त्यही हो संविधान विरुद्ध। यसलाई त 3 जनाको संविधान हो, यो 3 करोडको संविधानै होइन। त्यसैले त यहाँ स्थिरता छैन त। स्थिरता नभएको हुनाले 24 गते हामीले परिवर्तन खोजेको हो। त्यसको एउटा शब्द पनि यसमा भन्नुभएको छ प्रचण्डजीले, जुन आधारले अहिले देश डुब्यो, जुन कारणले यो देश डुब्यो त्यो कारण चाहिँ उहाँ नभन्ने, तर उहाँ चाहिँ तारणहार मै हो भनेर भनेपछि कसैले पत्याउँछ? उहाँ पनि 3 पल्ट त प्रधानमन्त्री भने भएकै हो नि त। तपाईँलाई एउटा मजाको कुरा सुनाउँछु म। उहाँको 32वटा सिट हो अस्ति 79 पछि। मैले प्रचण्डजीलाई पर्सनली 1 to 1 उहाँ र म मात्रै कोठामा हुँदाखेरि मैले के भनेको थियो भनेदेखि यो पालो पालो गरेर सरकार फेरेर हुँदैन प्रधानमन्त्रीज्यू, आँट गर्नुहोस् र जनताको काम डङ्की डङ गर्नुहोस्। अनि कङ्ग्रेस र एमाले हजुरलाई हटाउनपट्टि लाग्छन्, हटाउँछन् पनि, त्यसपछि अनि जनताले पत्याउँछन् हजुरलाई, कामै नगरिकन त पत्याउँदैन। यो चाहिँ गर्नुहोस्। एउटा यो भनेको थिएँ
पछिल्लो कार्यकालमा अलिअलि केही छनक पाउन सकिएको थियो, प्रचण्डको केही छनक थियो त्यति बेला?
मैले भनिहालेँ, त्यही बेला त भनेको हो त मैले। त्यस बेला दुर्गा प्रसाईले बल्खुमा गरेको जुन आन्दोलन थियो त्यो आन्दोलनको बेला पनि मैले प्रचण्डजीलाई भेटेरै के भनेको थियो भनेदेखि यो सरकारको कारणले पैसा डुबेको हो, यो बचतकर्ताहरूको हो, त्यसकारण एउटा कानुन पास गरिदिनुहोस् त प्रधानमन्त्रीज्यू। के भनेदेखि घरपट्टिको 3 पुस्ता, मामालेपट्टिको 3 पुस्ता र ससुरालीपट्टिको 3 पुस्ता जो व्यक्तिले घपला गरेको छ, हिनामिना गरेको छ, जस्तो जीबी राईकै भनौँ न, उसको घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ताको सम्पत्ति जाँच गरेर जसको जसको आयभन्दा बेसी देखिन्छ त्यसको चाहिँ जफत गरेर पैसा वसुल गर्ने भनेर भन्नुहोस्। तिनैका उसैका छोराले उसैका स्वास्नीले ल्याएर बुझाइदिन्छ नि, यहाँ उसैको जेठानले उसैको ससुराले बुझाइदिन्छ। त्यो गर्नुहोस्। र एउटा रकम चाहिँ अहिले रिलिफ फन्ड भनेर, किनभने मान्छेले दबाई गर्न नपाएर पनि मरेको पनि किस्साहरू आएको थियो नि, भनेर गर्नुहोस्, 10 लाखसम्म गर्नुहोस् भन्दाखेरि उहाँले 5 लाखसम्म चाहिँ गरेको हो, तर त्यो दिन चाहिँ सक्नु भएन, किनभने पैसै थिएन, उहाँले जोगाड गर्न सक्नु भएन। मसँग सोधेको भए म तरिका बताउँथेँ। मैले नभनेको होइन, मैले शेरबहादुरजीलाई पनि नभनेको होइन, ओलीजीलाई पनि नभनेको होइन, यसो गरौँ, देशसँग पैसा छैन, यसरी कार्यक्रम चलाउँ, म फास्ट ट्र्याक यसरी बनाऊँ, निजगढ एयरपोर्ट यसरी बनाऊँ भनेर मैले निर्णय गराएर आर्मीलाई दिलाएको मैले नै हो। त्यो यसरी गर्नुपर्छ भनेर त्यसको चाहिँ रोड म्याप पनि तर बजेट पनि यसरी गर्नुपर्छ, हामीसँग पैसा छैन, पैसा यसरी हामीले चाहिँ कलेक्ट गर्नुपर्छ या इन्तजाम गर्नुपर्छ, यो सबै चिज भनेको। त्यस कारणले यिनीहरू पुरानाहरूले मैले गर्न सकिनँ भनेर भन्नु हुँदैन। तपाईँ एउटा कुरा भन्नुहोस्, म पञ्चायत टाइममा मैले मन्त्री हुने चान्स पाएको थियो, बहुदलको पालामा 48 सालको टिकट मैले पाएको थियो 12बाट, मैले लिइनँ होइन। मैले चाहेको भए म जतिखेर पनि एउटा मन्त्री हुन सक्ने थिएँ। मैले किन गरिनँ भनेदेखि मलाई यो व्यवस्थाबाट म पसेपछि केही गर्न सक्दिनँ, यो व्यवस्थै ठिक छैन भन्ने धारणाको मान्छे म भएको हुनाले मेरो त 80 वर्ष गयो नि त, मेरो त जिन्दगी नै गयो नि त, मेरो त नाम राख्ने ठाउँ पनि भएन नि त, केही छोडेर जाने पनि ठाउँ भएन। उहाँको त इज्जत नभए पनि बेइज्जत त छोडेर जानुहुन्छ ओ प्रचण्डजीले। यो 20 वर्षको जति ऊ छ, भ्रष्टाचार छ, जति कुशासन छ, जति अस्थिरता छ, जति जनताको चाहिँ नोक्सान भएको छ, त्यसको उहाँले 40% प्रचण्डले जिम्मा लिनुपर्छ, 30% शेरबहादुर र ओलीले लिनुपर्छ मेरो विचारमा।
प्रचण्ड के अब त्यो जुन भनेका छन् उनले, म अहिले खलनायक बनाइएको छु, म नायक भएर मात्रै मर्न चाहन्छु, इतिहासमा मलाई नायकको रूपमा सम्झियोस्, म त्यो चाहन्छु भनेका छन्, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो हो भने यहीँबाट प्रचण्डजीलाई मेरो सल्लाह के हो भनेदेखि एउटा संविधान संशोधन गर्ने र यो व्यवस्थामा नेपाल अनुकूलको, नेपालीको जनताको चाहना अनुसारको संशोधन गर्ने माग राखेर आन्दोलन गर्नुहोस्, जस्तो अहिले दुर्गाले गरिराखेका छ।
ए भनेको प्रचण्ड पनि अब सडकमा आउनु पर्यो भन्ने।
सडकमा आउनु पर्यो, यसभित्र पसेर उहाँले सक्नुहुन्न। किन सक्नुहुन्न भनेदेखि अहिले भदौ 24 गतेको आन्दोलनको जिम्मेवारी लिएर अब हामी शासन गर्छौँ भनेर एउटा पार्टी त अगाडि बढिसक्यो। त्यसले नेपालको करिब करिब पूर्व र पश्चिम त टुर पनि गरिसक्यो, गरिसक्यो कि सकेन? अहिले उसैको कुरा छ, बालेन शाहकै कुरा छ, छ कि छैन? त अब त ओली के अरे प्रचण्डजीको पार्टीको त चाहे 17वटा पार्टी राख्नुहोस् कि 20वटा पार्टी राख्नुहोस्, होइन,
उहाँसँग हिजो भएका मान्छेहरू नै छैनन्। पछिल्लो समय त जनार्दन शर्मा शुद्ध जसको राम्रो
त्यो मात्रै होइन, उहाँले जुन आधारमा यहाँ क्रान्ति गर्नुभयो या 10 वर्ष जनयुद्ध गरे भन्नुहुन्छ, त्यो पहिचानले उहाँले फ्यालिदिइसकेपछि त्यो प्रचण्डसँग छैन,
माओवादी भन्ने शब्दै छैन, माओवादै छैन, हँसे हतौडै छैन। हेर्नुहोस् त,
त्यो चिन्हले मात्रै होइन, त्यो न उहाँ 20 वर्ष शासनमा हुनुभयो, मेन स्ट्रिम पोलिटिक्समा आउनुभयो, आउँदाखेरि उहाँले कम्युनिजम भन्ने चिज त सुरुमै छोडेर आउनुभयो नि त, उहाँ त कब्जा गर्नपट्टि लाग्नुभयो नि। सुरुको संविधान सभाको चुनावमा उहाँलाई त करिब करिब बहुमत दिएको थियो नि त,
प्रत्यक्षमा त बहुमतै थियो।
होइन, अनि करिब करिब बहुमत थियो भनौँ न।
हो हो
उहाँले चाहेको भए त्यस बेलाको उहाँको पर्सनालिटी र उहाँको जुन एउटा तेज जुन चाहिँ थियो, रापताप भन्छ नि त, त्यतिखेर चाहेको भए नेपालीले चाहने संविधान बनाउन सक्नुहुन्थ्यो।
हो,
उहाँ नै हो 14वटा प्रदेश बनाउन खोज्ने, जात जातिमा प्रदेश दिन खोज्ने, उहाँले नै यो वितण्डा सुरु गरेको हो कि होइन? उहाँकै कारणले आज हामीले ठेक्न नसक्ने व्यवस्था उहाँले नै भिडाइदिएको होइन हो त नि।
प्रचण्डको कारणले।
त्यो चिज माग नगरेर एउटा आखिर त बहुदलीय व्यवस्था मान्नुपर्ने रहेछ नि त। त बहुदलीय प्रजातान्त्रिक हिसाबले चाहिँ एउटा संविधान बनाउनमा सबै मिलेर भ्रष्टाचार मुक्त हुने किसिमको संविधान बनाउनपट्टि लागिदिएको भए के हुन्थ्यो? उहाँको जय जय हुन्थ्यो। राम्रो भए पनि नराम्रो भए पनि उहाँले बनाएको संविधान भन्न त पाइन्थ्यो होला नि त।
हो
तर त्यसपछिको दोस्रो जुन संविधान सभा आयो त्यसले संविधान बनायो नि, त्यसमा त उहाँले नाकाको चालले मलाई भन्नुहुन्छ भने है मान्नु पर्यो नि, हो कि होइन?
हो,
त्यसपछि कस्तो संविधान बन्यो भनेदेखि मिलिजुली बस्ने, बाँडीजुडी खाने, को को?
खाने
शेरबहादुर, ओली र प्रचण्ड।
ओली प्रचण्ड,
तेस्रो मान्छे, चौथो मान्छे त त्यहाँ पस्नै पाएन, बाबुराम पनि पस्न पाएन, झलनाथ बस्न पाएन, पाए त माधव बस्न पाएन।
माधव बस्नु पाएन।
यी तिनवटा मिलेपछि जे पनि हुने। यो कसले गरेको? यो प्रचण्डले, शेरबहादुरले, ओलीले गरेको। त्यो चिज हामीले 24 गते फ्यालेको हो नि त। 24 गते फ्याल्दाखेरि यो संविधान पनि फ्यालिएको थियो। त्यसैको त अहिले मुद्दा छ त, यो संविधान विपरीत भयो भनेर पुनर्स्थापनाको मुद्दा के को लागि हो? यो संविधान बमोजिम भएन भनेर भने त संविधानै थिएन, त्यस कारणले यो सरकार बन्यो। अब जब फालेको संविधान यही स्वतन्त्र पार्टीले लिएर आएर आइसकेपछि अब यो स्वतन्त्र पार्टीको जिम्मेवारी के छ? प्रचण्डको जिम्मेवारी छैन। अब बालेनको र रविको, ऊ प्रधानमन्त्रीको क्यान्डिडेट बालेन र पार्टीको सभापति रवि, हो कि होइन?
हो,
यी दुईजनाले हामीलाई के भन्नु पर्यो भनेदेखि यही संविधान ठिक छ भने तपाईँले 75 लाख मान्छेको जुन बचत छ त्यो कसरी तपाईँले फर्काउनुहुन्छ त्यो भन्नुहोस्। हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार भएको छ। हामी यहाँ 3 करोड मात्रै होइन नि, हामीलाई मान्ने, नेपाललाई तीर्थस्थल मान्ने सनातनी दुनियाँमा 2.75 अरब छ, 2.75 अरब छ। त्यसको तीर्थस्थल हामी हो कि होइन त्यो भन्नु पर्यो। प्रचण्डले हामीलाई माओको थ्योरी पढाएको जस्तो तपाईँहरूले ट्रम्पको थ्योरी हामीलाई पढाउन पाउनुहुन्न। हामीलाई नेपाली थ्योरी ल्याउनुहोस् न। हाम्रो सभ्यताको अहिले स्वर्णिमले चाहिँ हाम्रो पार्टीले संरक्षण गर्छ भन्छ। आज 2.75 अरबको संरक्षण गर्न सक्छ स्वर्णिमले? जुन चिज आज भारतमा जम्मा 110 करोड मात्रै हो भारतमा सनातनी, 2.75 अरबमा 1 अरब 60 करोड सनातनी भारत बाहिर छ नि। आज सनातनी राष्ट्रको रूपमा हामी हुनुपर्नेमा आज भारत छ अगाडि। त्यसैले त्यो अपूर्व पुनर्जागरण भएको हुनाले मोदीले नेपाललाई सनातनी राष्ट्र हुनुपर्छ भन्ने कारण त्यो। त्यसैले त धर्मनिरपेक्षको चाहिँ विरोध गरेको हो नि त। यति त हामी बुझ्छौँ नि त, जनताले बुझिसके। आज हाम्रो सभ्यता, आस्था र संस्कृतिमा प्रहार भएको हुनाले जुन परिवार हुन्थ्यो, बाउ छोरा दिदी भाइमा जुन प्रेम र आत्महत्या हुन्थ्यो, जुन आफ्नो क्लोजनेस जुन चाहिँ थियो, त्यो छ त अहिलेको परिवारमा?
छैन त्यो त।
छ त?
सर सुन्नु न, एउटा कुरा, प्रचण्डलाई आम रूपमा के भनिन्छ भने नेतादेखि लिएर आम सर्वसाधारण नागरिकले पनि छेपारे प्रवृत्ति भनेर चर्चा गर्ने गर्छन् क्या बेला बखतमा। छेपारोले कति बेला रङ परिवर्तन गर्छ थाहा हुन्न। त्यसै गरी प्रचण्डले पनि कति बेला आफ्नो रङ परिवर्तन गर्छन् समयअनुसार कसैलाई पनि थाहा हुन्न। यो माओवादी नाम परिवर्तन गर्नु, पार्टीको चुनाव चिन्ह परिवर्तन गर्नु, किनकि माओवाद भन्ने बित्तिकै नेपाली जनतामा एक प्रकारको वितृष्णा भइसकेको थियो, हँसिया हथौडा भन्ने बित्तिकै वितृष्णा भइसकेको थियो। त्यो वितृष्णालाई अब छाडेर अब एउटा नयाँ फेरि आम सर्वसाधारण नागरिकहरूको जनौबार ल्याउनको लागि प्रचण्डले त्यो हत्कण्डा गरे र यो जुन भिडियो वक्तव्य आछ त्यो पनि त्यसैको एउटा रूप हो। प्रचण्ड कहिले पनि सुध्रिन सक्दैनन् भन्ने किसिमको विश्लेषण पनि एकातिर भइरहेछ। यसलाई चाहिँ कसरी हेर्ने?
म त्यो हदसम्म चाहिँ जान्न, तर उहाँले आफ्नो चान्स गुमाइसक्नुभयो।
प्रचण्डको अब आउनेवाला देख्नुहुन्न चान्स।
कसैको पनि चान्स छैन, यी तिनैजनाको चान्स छैन।
अब शेरबहादुर त लागिहाल्नुभयो।
लागिहाल्नुभयो। ओलीजीको पनि चान्स छैन, हेर्नुहोस् उहाँको बहुमत आउँदैन, जित्नु हार्नु पछि अहिले कुरा गरौँला, हो कि होइन? जसलाई 24 गते फालेको थियो ती कसैको चान्स छैन। त्यो त मार त परिसक्यो नि, दाग त लागिसक्यो नि त, हो कि होइन? 24 गते त बोक्नै पर्यो नि,
तर यस्तो पनि हो नि सर, हाम्रो अहिले हामी अब फागुन 21मा निर्वाचन छ, संविधान यही छ, त्यही संविधान अनुरूप निर्वाचन हुँदैछ। अब मिलिजुलीको सरकार करिब करिब बन्ने देखिन्छ एउटैको बहुमत नल्याएपछि। अब त्यसो हुँदै गर्दा भोलि रासोपाले अहिले बहुमत भनेको सिम्पली बहुमत, सरल बहुमत ल्याउँछ कि भन्ने धेरैको अपेक्षा छ। यदि त्यो पनि नल्याएको खण्डमा त फेरि मिलिजुली सरकार हो, फेरि न काङ्ग्रेससँग मिल्नुपर्ने, न एमाले, न माओवादी, न राप्रपा, न अरू कुनै दलसँग मिलीभगत सरकार बनाउँदै गर्दाखेरि त फेरि यिनैमध्ये कोही पनि बन्न सक्ने सम्भावना त रहन्छ नि।
हो होइन?
हामीले यसरी यिनीहरू
होइन, अहिले यसरी हेरौँ, भाइलाई म सजिलो पारिदिन्छु। अब बहुमत ल्याउने क्लेम गरेको, अरूको क्लेममा नजाउँ, सक्यो भनेदेखि स्वतन्त्र पार्टी बाहेक अर्कोले एकल बहुमत ल्याउन सक्दैन, त्यो त क्लियर छ,
हजुर ल्यायो भने रासोपाले मात्रै हो।
मात्रै हो। अब रासोपालाई ल्याउनलाई के के चाहिँ व्यवधान छ त्यो चाहिँ हेरौँ न। अघि मेरो विचारमा एमाले र कङ्ग्रेसकै भोट काटेर राप्रपाले बहुमत ल्याउने हो,
रासोपाले
होइन, स्वतन्त्र पार्टीले ल्याउने हो। अघि त्यो भोट काट्नको लागि र उसलाई बहुमत ल्याउनको लागि खसेको भोटको प्रत्यक्षतर्फ 40% भन्दा बेसी ल्याउनुपर्छ, हेर्नुहोस् अघि। र
भोटको कि सिटको?
भोट खसेको, अघि खसेको भोटको 40%देखि 45% चाहिँ स्योर सर्ट हो।
खसेको भोटको।
40%ले टुमटुम हुन्छ तपाईँलाई आधी सिट ल्याउनलाई, नगाउनलाई, 60% सिट ल्याउनलाई। 60% भनेको 100वटा सिट। तपाईँले 45% ल्याउनु भयो भनेदेखि तपाईँले 45वटा सिट समानुपातिकबाट पाउनुहुन्छ।
हो कि होइन? अहिले यसपालिको चुनावमा 79को चुनावमा जम्मा 1 करोड 11 लाख कि 12 लाख भोट खसेको हो। सदर भएको 1 करोड 10 लाख हो क्या अरे, हो कि होइन? त्यसमध्येबाट 11 लाख भोट पाए स्वतन्त्र पार्टीले। यो पार्टी त भाग लिएको थियो नि त, हो कि होइन? भनेपछि 10% भोट पाएको थियो, हो कि? यसपालि 1 करोड 20-25 लाख भोट खस्छ होला मेरो विचारमा, होइन? त त्यसबाट युजुअली के हुन्छ, 60% 65% भोट चाहिँ कङ्ग्रेस र एमाले बाँड्ने गरेको थियो, हो कि होइन? त्यसबाट 50% कटाउँदाखेरि कटाउनुपर्छ, काट्न सक्नुपर्छ भनौँ न,
60 र 65% जुन अगाडि ल्याउँथे काङ्ग्रेस एमाले मध्ये त्यसको 50% तिनीहरूको दलबाट काट्नु पर्यो।
हो 50% हो कि होइन? र पहिलेकै 10% आयो भने 40% भयो, टुम टुम भयो। हेर्नुहोस् अघि त्यसमा पनि तपाईँको चाहिँ अहिले 40% भोट ल्याउनु पर्यो भने करिब करिब 55 लाख भोट ल्याउनुपर्छ, 5 गुणा बेसी। जुन अहिलेको 15 दिनको हाराहारी भयो क्या अरे यो चुनावको प्रचार सुरु भएको 5 गतेदेखि सुरु भयो, आज 20 गते भयो क्या अरे, होइन? त्यो करिब 15 दिनको 14-15 दिनको कुरा भनौँ न, गएको यो 15 दिनभित्र फिल्डमा अगर यिनीहरूको प्रभाव भएको भए कङ्ग्रेस र एमाले त लुकेर प्रचार गर्थ्यो नि। 48 सालमा पञ्चहरूले चुनाव लड्दाखेरि भाग्नु परेको थियो, जनताले खेद्थे। अहिले जनताले कङ्ग्रेस र एमालेका क्यान्डिडेटलाई खेदेका छन्। मैले त एउटा पनि त्यस्तो इन्सिडेन्ट कसैले पनि रिपोर्ट गरेको देखेको छैन। भनेपछि तपाईँ फ्रिली हिँडिराख्नु भएको छ, फ्रिली प्रचार गर्न पाइराख्नु भएको छ, हो कि होइन? भनेपछि तपाईँले 50%मा झार्न त मेरो विचारमा असम्भव छ, हो कि होइन? आज जस्तो सुकै तपाईँले मेनिफेस्टो बनाउनुहोस्, घोषणापत्र भन्नुहोस्, बाचा पत्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँलाई कम्फर्टेबल मेजोरिटी भएन, 140 भन्दा बेसी सिट आएन भनेदेखि तपाईँ सक्नुहुन्छ कुनै कानुन पास गर्न? सक्नुहुन्न नि। त्यसमाथि माथिल्लो सदनमा त एउटा पनि सदस्य छैन नि।
अझ बहुमत मात्रै होइन, दुई तिहाई बहुमत चाहिन्छ के अरे नि होइन र संशोधनको लागि, संविधानै संशोधनको लागि त
संशोधनको त कुरै छोड्नुहोस् न, कानुन बनाउनको कुरा छोड्नुहोस् न, संविधान संशोधन त गर्दै गर्दै नगर्ने गरिकन यिनीहरू चुनाव लड्दैछन् त। यही संविधान उत्कृष्ट भनेको छ। बालेनले अहिलेसम्म बोलेको भाषणमा यो संविधानलाई अझ दह्रो बनाउने र अधिकार सम्पन्न प्रदेश बनाउने भनेर त भनिसके नि त। संविधान संशोधनको त एउटा स पनि उच्चारण गरेको छैन। त्यस कारणले यिनीहरू संविधान संशोधन हुने कुरा भएन। अब सुशासन चाहिँ हुन्छ कि हुँदैन? सुशासन हुन त तपाईँलाई बहुमत त चाहियो नि,
स्पष्ट रूपमा बहुमत चाहियो, 5 वर्ष सरकार चल्नेलाई हामीले सुशासन मान्ने हो होइन त?
चल्नलाई चाहियो, मान्य भयो, हो कि होइन?
हो।
त्यो भयो भने पनि त्यो अहिलेको जस्तो किसिमको वातावरण छ, अहिले डर कसलाई छ भन्नुहुन्छ भने बालेनका जुन क्यान्डिडेट छन् नि फिल्डमा, तिनीहरू तर्सेको जस्तो लाग्छ मलाई। किन? बालेन नबोलिकन टुर सिद्ध्याएर फर्किन्छ काठमाडौँ, के बोलौँ तिनीहरूलाई अप्ठ्यारो भइसक्यो। एउटाले गाई खाने कुरा भनिदिइसक्यो, हेर्नुहोस्, त्यसले गरिदिँदाखेरि तोसीबालाई आछु आछु परिसक्यो कि सकेन,
सबैतिरबाट सबैले चाहिँ आक्रमण गर्ने एउटा भयो, सोच भयो।
हो कि होइन? अहिले रवि बोलेको छैन, एक शब्द बोलेको छैन। जनकपुरमा जे बोल्यो बोल्यो, त्यसपछिको एक शब्द न उसले ट्विट गरेको छ, न वक्तव्य निकालेको छ, न उसले कुनै भाषण गरेको छ, हो कि होइन? भनेपछि यो 165 कतिजना यिनीहरूले उठाएका छन्, तिनीहरूले के भनेर भोट माग्ने?
164 उठाएको छ,
164 उठाएको छ।
एकजनाले चाहिँ उम्मेदवारी नै दर्ता गर्न गएनछ।
हो, त्यो मनाङको होइन।
हो,
अब त्यहीँबाट देखियो क्यान्डिडेट कस्ता रहेछन्। फेरि अर्को यिनीहरूको गाउँ गाउँमा वार्ड वार्डमा यिनीहरूको कार्यकर्ता छैन, सङ्गठन छैन। कसको छ?
काङ्ग्रेस एमालेको छ,
काङ्ग्रेस र एमालेको छ। त्यसपछि कसैको छ भने प्रचण्डहरूको छ, हो कि होइन?
नेकपाको,
तराईमा मधेसी पार्टीको छ। अनि त्यहाँबाट खेदिन्छन् यिनीहरू। त्यस कारणले यिनीहरूले म्याक्सिमम् भयो भने, लार्जेस्ट पार्टी भयो भने, मैले अहिलेको परिस्थिति हेर्दा लार्जेस्ट पार्टी भयो भने बहुत ठुलो एचिभमेन्ट। अब लार्जेस्ट पार्टी भएपछि त कि एमालेसँग गठबन्धन गर्नु पर्यो, कि कङ्ग्रेससँग गर्नु पर्यो, कि मधेसीसँग गर्नु पर्यो।
काङ्ग्रेस।
जसलाई यिनीहरूले फ्यालेका थिए 24 गते त्यसैसँग गर्नु पर्यो। पर्यो कि परेन? जनता त चिल्ले राम भए कि भएन? तपाईँले जहाँ पनि भागबन्डा गर्नु पर्यो, पुरानै व्यवस्था आयो। जनताले चाहिँ के पायो? जनता त फेरि निराशा पायो। म जस्तो मान्छेले त अब नेपालको राम्रो दिन देख्न पाउँछु कि पाउँदैन भनेर मलाई त त्यो चिन्ता लाग्न थालेको छ। एक अर्को चिज, यिनीहरू एन्टी हिन्दू जस्तो अहिले पुरानो कति कहिले हो स्वर्णिमले हाम्रो पार्टीमा हिन्दूवादी र राजावादीलाई ठाउँ छैन, नआउनु भनेर भनेको थियो भनेर अहिले भाइरल छ। अब त्यसलाई चाहिँ सच्याएर चाहिँ अहिले जतिसुकै सच्याए पनि
अहिले त फुलपाती बोकेर मन्दिर मन्दिर धाइरहेछन्।
त्यो त्यसरी हुँदैन नि। यो त राहुल गान्धीले भारतमा मन्दिर मन्दिर गएर गरेको जस्तो हो। स्वर्णिमको श्रीमती कुन धर्मको छ त्यो भन्नु पर्यो। पक्कै पनि सनातनी छैन होला। सनातनी भएको भए आफ्नो लोग्नेको देशमा पशुपतिनाथ दर्शन गर्न त आउँथिन् होला नि
सर हजुरले एकदम इम्पोर्टेन्ट कुरा भनिराख्नु भएको छ। मैले अलिक पहिले एउटा कुरा पढाएको थिएँ, म यो राखिहाल्छु ल, आम दर्शकहरूलाई पनि यो राम्रै हुन्छ। ली क्वान you Singapore बनाउँदाखेरि उहाँको एउटा आत्मकथा थियो, from third world to first भन्ने, तेस्रो विश्वबाट पहिलो भन्ने। त्यसमा उहाँले एउटा धेरै कुराहरू भन्नुभएको छ, त्यसमध्ये एउटा अहिले यो विषय आएको बेला ठ्याक्कै
भनिहाल्यो।
उहाँले भारतलाई कोट गर्दै के भन्नुभएको रहेछ भने, भारत विकसित हुनलाई, भारत जुन त्यति बेलाको अवस्थामा जुन अवस्थामा अहिले छ योबाट माथि जानलाई अथवा अमेरिकाहरू, चाइना बरु चाँडै जान सक्छ, लगायत अरू देशहरू जसरी माथि गइराखेका छन्, माथि जाँदैछन्, भारतलाई एकदमै गाह्रो छ। किनकि त्यहाँको समाज भनेको जातीयतामा आधारित छ, धर्ममा आधारित छ। जहाँ जातीयता, जहाँ धर्मको कुरा त्यसलाई लिएर लडाइँ हुन्छ, झगडा हुन्छ, त्यो समाज उठ्न एकदमै गाह्रो छ भन्नुहुन्थ्यो। हामीले यो चुनावमा केन्द्रित रहेर यसरी कुरा गर्दै गर्दा धर्म आफ्नो ठाउँमा छ, संस्कार संस्कृति, हामी सनातनी धर्मावलम्बी हौँ, त्यो मान्नुपर्छ, मानिराखेका छौँ। तर जुन जुन विषयलाई लिएर हामीले इस्यु बनाउँछौँ त्यसले त्यो त्यति बेलाको भनेको मैले ठ्याक्कै रिलेट गरेँ कि हाम्रो समाज, हाम्रो नेपाल जुन गतिमा छ, जुन अवस्थामा छ, हाम्रो चेतना स्तर जहाँ छ, यसले पनि त फरक पारे होला।
लीले भनेको यो चिज 50 वर्ष पहिलेको हो। त्यस बेलामा ज्ञान विज्ञान यति विकसित भएको थिएन। हेर्नु, आज दुनियाँ बेग्लै छ। तपाईँलाई अब लीको कुराको बदलामा अस्ति कति 1.5 महिना अगाडि पुटिन आएको थियो दिल्लीमा। त्यहाँ आज तकको ओम कश्यप भन्ने ओम कश्यपले एउटा इन्टरभ्यू लिएको थियो, त्यो भाइरल छ।
अञ्जना ओम कश्यप
त्यसमा सोधेको थियो, यो टुक्रा टुक्रा भएको सोभियत युनियनलाई, टाट भएको सोभियत युनियनलाई तपाईँले कसरी फेरि जगाउनु भयो र यति बलियो बनाउनु भयो भनेको थियो। र पुटिनलाई र भारत र रसियाको दोस्ती सम्बन्ध अमेरिकाले चाहेर पनि तोड्न सकेको छैन, त्यसको रहस्य के हो भनेर भने।
पुटिनलाई
उसले के भन्यो भनेदेखि हाम्रो पुरानो सभ्यता हो, त्यो सभ्यता, आस्था र हाम्रो संस्कृति भनेको कल्चर,
संस्कार,
संस्कार, त्यसको पुनर्जागरणले आज रसिया रसिया भएको छ। भारतको पनि त्यही सभ्यता, संस्कृति र आस्थाको पुनरुत्थानले चाहिँ भारत आज तेस्रो विश्व वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ। हाम्रो दुइटैको संस्कार एउटै हो, सभ्यताको आधारले र एन्सियन्ट सभ्यताको आधारले हामीहरू एक अर्कालाई विश्वास गर्छौँ। त्यो हाम्रो रगतमा छ, त्यो हाम्रो संस्कार हो। त्यस कारणले भारत र हाम्रो चाहिँ दोस्ती यति प्रगाढ र लामो छ। अमेरिकाको न संस्कार छ, न सभ्यता छ, न आस्था नै छ। एउटा क्रिस्चियनिटी भन्छ, दुनियाँभरका मान्छे गएर त्यहाँ बसेका छन्, एक अर्कासँगको उनीहरूको न कल्चर मिल्छ न सभ्यता, सभ्यता भन्ने चिजै छैन, त्यो त बाहिरका मान्छे गएर बसेको। त्यसकारण उनीहरूलाई दोस्ती भनेको चिज के हुन्छ, कसरी लङ लास्टिङ हुन्छ, त्यो थाहा छैन भनेर भनेको थियो। त्यही चिजमा म जहिले पनि यहाँ जोड के दिन्छु भनेदेखि हाम्रो पहिचान के हो, हाम्रो आस्था के हो, हाम्रो संस्कृति के हो, त्यसैले नेपाल समाज भएको छ। नभए त्यहाँ पनि युरोपमा पनि मान्छे, हामी पनि मान्छे, हामी वन मान्छे त होइन नि, हामी पनि मान्छे नै हो नि त। त हामीमा र युरोपियन र हामीमा फरक के? हामी बेग्लै सभ्यताको हो, हामी बेग्लै संस्कारको हो, हामी बेग्लै आस्थाको। यो नै मेटिएपछि त हाम्रो पहिचानै सिद्धिएको हो नि। आज अमेरिकामा गएपछि त्यहाँ नेपाली मूलका पनि अमेरिकन छन्, त्यहाँ अफ्रिकन मूलका पनि के अरे अमेरिकन छन्, त्यहाँ रसियन मूलका पनि छन्, त्यहाँ मुसलमानका पनि अमेरिकन छन्। को चाहिँ छैन त्यहाँ भन्नुहोस् त? त्यो 27वटा देश जुन अहिले युरोपियन युनियन छ, इङ्ल्यान्ड गएर गएर त्यहाँ फाँडेर बसेको हो नि त, हो कि होइन? त्यो चिज भएको हुनाले अहिले बालेनलाई रविलाई सबैभन्दा ठुलो अहिले आउँदैछ अब्स्टिकल, बाधा आउँदैछ। जति चुनाव नजिक आउँदै जान्छ, कुन चिज एजेन्डा स्पष्ट हुँदै जान्छ। एउटा एजेन्डा हाम्रो पहिचान, हाम्रो आस्था, हाम्रो सभ्यता, यसलाई कसरी तपाईँ मेन्टेन गर्नुहुन्छ र यसलाई ग्यारेन्टी के दिनुहुन्छ? एक, किन मोदी मात्रै एउटा यस्तो मान्छे हो, भारतीय सरकार मात्रै एउटा यस्तो सरकार हो, भारत मात्रै एउटा यस्तो देश हो जसले यो संविधान मानेको छैन, नेपालको संविधान उसले विरोध गरेको छ, मान्नु नमान्नुको कुरा होइन, विरोध गरेको छ।
नेपालको संविधान।
नाकाबन्दी त्यसैको कारण हो नि त, हो कि होइन? भनेपछि हामी आफ्नो सभ्यता संस्कृतिलाई र आस्थाको पहिचान राख्छौँ कि राख्दैनौँ, त्यो जवाब चाहिएको छ भारतलाई। 2.75 अरबलाई चाहिएको छ। त्यो प्रश्न बालेनलाई पर्छ, उठ्छ। हेर्नु
सर, करिब करिब हामी अन्तिममा छौँ। अन्तिममा म दुईजना व्यक्तिहरूले केही महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ र दुईटाको अन्तर सम्बन्धित छ, ती दुईटा कुराहरू ठ्याक्क मिल्न जान्छ। म त्यो अलिकति समेट्छु यहाँलाई, त्यसपछि यसको धारणा लिएर हामी छुट्छौँ। दुर्गा प्रसाईले लेख्नु भएको छ, यति बेला चितवनमा हुनुहुँदो रहेछ, उहाँले चितवनबाट के लेख्नु भएको छ भने भर्खरै 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डदेखि लिएर डाक्टर गोविन्द केसीलाई अनसनमा बस्न बाध्य पार्नेदेखि सिंहदरबार जलाउनेहरू र देशका संरचनाहरू ध्वस्त पार्दै 2084को निर्वाचनलाई 82मै गराउने ग्रान्ड डिजाइन, यी सबै घटनाको पात्र फरक देखिए पनि संस्था एउटै रहेको गम्भीर यथार्थ आज स्पष्ट हुँदै गएको छ। छिमेकी राष्ट्र भारत, चीन विरुद्ध नेपाललाई वैदेशिक सैनिक अखडा बनाउने खेल योजनाबद्ध रूपमा रचिँदैछ। यो खेल नेपाली जनताको हितका लागि होइन, नेपालको सार्वभौमिकता र अस्तित्वमाथि प्रहार गर्ने उद्देश्यले अघि बढाइएको छ। यो लेख्नु भएको छ। त्यसपछि निर्वाचनको औचित्य छैन, त्यो किसिमको छ। यो दुर्गा प्रसाईको भयो होइन। अब नारायण काजी श्रेष्ठले एउटा बोल्नु भएको छ, फागुन 21 गते हुने निर्वाचनलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। यो निर्वाचन देश बचाउने कि देशमा विदेशी हस्तक्षेप बढाउने शक्तिले जित्छ त्यसको फैसला हुनेछ भनेर लेख्नु भएको रहेछ। यो दुईटा करिब करिब अन्तर सम्बन्धित जस्तो लाग्यो मलाई। यहाँले कसरी हेर्नुभयो यो दुईटा कुरालाई, दुर्गाको कुरालाई?
तपाईँलाई म यही यही चिज म भन्दैछु। यो चिज भनेको त म वर्षौँदेखि भन्दैछु। भारत र चाइना जब मिल्छ एक दिन, त्यस बेला यो व्यवस्था जान्छ भन्ने मान्छे म हुँ, होइन? यो मिलिजुली बस्ने बाँडीचुरी खाने व्यवस्था हो भनेर मैले भनेको त 10 वर्ष भइसक्यो। म तपाईँहरूको च्यानलमा बोल्न थालेको 10 वर्ष हो। 10 वर्षदेखि म यो बिना संविधान चलेको देश भन्दैछु। आज अमेरिकनहरू, भारतको विपक्षी दलहरू, डिप स्टेट, बिचौलिया, कट्टरपन्थी मुस्लिम राष्ट्रहरू र कट्टरपन्थी मुस्लिम आतङ्कवादी सङ्गठनहरूको संयुक्त प्रयासले यहाँ सत्ता कब्जा गर्ने प्रयास हुँदैछ। यसलाई सर्टमा एक सेन्टेन्समा भन्ने हो भने मोदीको विरुद्ध र अहिलेको भारत सरकारको विरुद्ध यहाँ मोर्चाबन्दी भएर यहाँ बेस बनाउने भनेर त म क्लियर भन्दैछु नि त। त्यसैले मैले आज बिहानदेखि मैले के भनेको छु भने अब यहाँ परिवर्तन नआइकन हुँदै हुँदैन। मोदीसँग अस्ति युरोपियन युनियनको फ्री ट्रेड एग्रिमेन्ट भयो, हो कि होइन? त्योभन्दा पहिले 9वटा देशसँग भारत, के अरे बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, युएई, कतारहरू सबै मिलाउन 9वटा देशसँग पहिले नै भइसकेको छ। अहिले चाइना र भारत मिलेको छ, अनि त्यो शक्तिलाई यहाँ आउन दिन्छ? अब खेल सुरु भएको छ। अहिले अबदेखि सबै विश्लेषकले दुईटा मान्छेले के के गर्छन्, के के भन्छन् र त्यसको रियाक्सन के हुन्छ त्यो ध्यान दिनु, अनि राजनीति बुझिन्छ। मेरो काम राजनीति बुझाइदिने हो। त्यो के को हो भने एउटा दुर्गा प्रसाई हो, एउटा हर्क साम्पाङ हो। दुर्गा प्रसाईले मेन एजेन्डा उठाइराखेको छ संविधान संशोधनको कुरा र हिन्दू राष्ट्रको कुरा। त्यो त मान्नुहुन्छ तपाईँ, हो कि? उनले उठाउने तरिका बेग्लै छ, बिस्तारै बिस्तारै त्यसमा फाइननेस आइराखेको छ, तिखोपन आइराखेको छ, हो कि होइन? आजभन्दा 2 वर्ष 1 वर्ष पहिलेको दुर्गा प्रसाई र आजको दुर्गा प्रसाईमा फरक आएको छ। त्यो विभिन्न कारण छन्, त्यतापट्टि नजाउँ। हर्कलाई चाहिँ मैले किन लिएँ भनेदेखि ऊ मात्रै एउटा यस्तो नेता छ अहिले जो अहिले चुनाव लडिराखेको छ, जो पर्सनली इन्फ्लुएन्स गरिराखेको छ आम जनतालाई, भुइँ मान्छेलाई। हर्क बाहेक अर्को कोही पनि छैन जसले भुइँ मान्छेसँग सम्पर्क गरेको छ। र मैले हर्कले चाहिँ बालेन्द्र हर्क उठिदिएको भए बालेन र उसलाई ओली दुईटालाई हराउन सक्थ्यो भन्दैछु। भू राजनीति त्यता छ। भू राजनीति के जाँदैछ, किन मैले यी दुईजनालाई चाहिँ ध्यान दिनुहोस् भनेको छु भने यसपालिको चुनाव भयो भने भन्दैछु म, किनभने यो चुनाव पर सार्नेमा यो सरकारले लाग्न आँटेको छ। हेर्नुहोस्,
अझै पनि चुनाव नहुने सम्भावना देख्दै हुनुहुन्छ तपाईँ?
म चुनाव नहुने होइन, पर सर्ने,
भनेको फागुन 21 मा नहुने भन्न खोजेँ मैले।
त्यही त, पर सर्ने। चुनाव त ढिलो छिटो हुनैपर्छ, तर अहिलेको परिस्थितिमा चुनाव नहुन सक्नेमा मैले थाहा पाएको या सुनेको अनुसार सुशीलाजी नै सल्लाह गर्दै हुनुहुन्छ अरे। किन भन्नुहुन्छ भने जुन शक्तिले यो उपद्रव गर्यो त्यसमा भारतका विपक्षी दल पनि छन्, राहुल गान्धी छ, अखिलेश छ, तेजस्वी छ, केजरीवाल छ, डिएमके को स्टालिन छ, यतापट्टि ममता छ। यी सबै लागेर मोदीलाई सिद्ध्याउनको लागि कमजोर पार्न गरेको थियो। यसपालिको युरोपियन युनियनसँगको एग्रिमेन्ट सम्झौता, पहिलेको रसियासँगको सम्झौता, चाइनासँगको 750 अरबको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने सम्झौता भएको छ। 500 बिलियन डलरको, यता 750 बिलियन, 500 बिलियन डलरको जापानसँग भएको छ एग्रिमेन्ट मोदी चाइनाको एससिओमा जानुभन्दा पहिले। र युरोपियन युनियनले 15,000 करोड डलर भनेको 1.5 खरब डलर भनेको 1,500 अरब डलर इन्भेस्टमेन्ट गर्दैछ 15 वर्षभित्र। त्यसले यी सबैको सातो गइसक्यो। ट्रम्प अहिले आछु आछु भएको छ। अब यो शक्ति कमजोर भइसक्यो, त्यस कारणले यहाँ पनि त्यो शक्ति कमजोर भएको छ, उसैलाई चुनाव चाहिएको छैन। त्यसकारण मैले तपाईँलाई किन यी दुईटा शक्तिलाई चाहिँ, दुईटा व्यक्तिलाई चाहिँ ध्यान दिनुहोस् भन्नुहुन्छ भनेदेखि अब भारत र चाइनाले, भारतले जे खोजेको छ यहाँ शान्ति र स्थिरता खोजेको छ, यो संविधानमा संशोधन 72 सालदेखि नै खोजेको हो नि त, हो कि होइन? त्यो गराउनको लागि यो चुनाव पर सारेर अनि सर्वपक्षीय भेला गराएर त्यसबाट चाहिँ संविधान संशोधन गराउने गरिकन त्यसलाई चुनावबाट अनुमोदित गराउने गरिकन चुनाव हुँदैछ भन्ने कुरा माग गर्ने मान्छे पनि मै हो। त्यसपछिको माग गर्ने अहिले दुर्गा फिल्डमा छन्,
भनेको कोर्स अब त्यो ढङ्गले अगाडि बढ्दैछ।
त्यो बढिसक्यो। त्यसकारण तपाईँ हेर्नुहोस्, यो चुनाव यो शक्तिलाई रोक्नको लागि यहाँ 95% सनातनी उठ्छन्, उठ्ने त्यो फाउन्डेसन हुँदैछ अहिले दुर्गाको यो कुराले। तपाईँको डढेलो लाग्न त एउटा सलाईको काँटीले लाग्छ बालेर, एउटा बिडी फाल्दाखेरि डढेलो लाग्छ, तर डढेलो लाग्नको लागि चैत वैशाखमा खङ्ग्रङ्ग भएको पात चाहिन्छ क्या, पात र घाँस सुकेको हुनुपर्छ, हो कि होइन? त्यसमा हावा चल्नुपर्छ अनि डढेलो लाग्छ नि, हो कि हो कि होइन भाइ? त्यस कारणले यिनीहरू चाहिँ सलाईका काँटी हुन्, हर्क र दुर्गा।
दुर्गा
अब यहाँ के भयो भन्नुहुन्छ भने त्यो शक्ति कमजोर भयो, अमेरिकन शक्तिहरू, वेस्टर्न शक्ति र भारतको विपक्षी दलहरू कमजोर भइसकेपछि त्यो त सुकेर पात जतिखेर पनि जल्ने भयो नि त, त्यसको त आड त भएन, हो कि होइन? अब त्यो सनातनीहरूलाई उठाउँछ, 75 लाख बचतकर्ता त्यो उठ्यो भनेदेखि त सारा भोटर त त्यहीँ भइगए, अनि यो चुनाव हुन्छ त? त्यहाँ देश जाँदैछ। त्यस कारणले आज तपाईँलाई मैले बोलाएर यो नयाँ डेभलपमेन्ट हुँदैछ र यो चुनाव सार्नेमा अहिले ओलीको पनि माग त्यही छ,
झापामा उनलाई डर छ,
होइन? डरको कुरा छोड्नुहोस् न अघि, ओलीको पनि माग त्यही छ, शेरबहादुर पनि त्यही चाहन्छन्। अझ उनीहरू त के चाहन्छन् भने पुनर्स्थापना गरेर जे जे भन्छौ हामी संविधान संशोधन गर्न तयार छौँ भनेर भनिसक्यो
संसद पुनर्स्थापना। सर सुन्नु न, यो अब ठ्याक्कै अन्तिममा छौँ, म एक वाक्यमा मात्रै आओस् भन्ने चाहन्छु। मानिलिउँ संसद पुनर्स्थापना भइदियो भने काङ्ग्रेसको अवस्था चाहिँ के हुने? पुरानै अवस्थामा फर्किन्छ? विशेष महाधिवेशन के हुन्छ?
सब, होइन? त्यो भयो भनेदेखि उसलाई अप्ठ्यारो पर्छ गगनलाई, होइन?
गगनलाई
पुरानो हुने बित्तिकै त शेरबहादुर आएको। अब त्यो हदसम्म मेरो विचारमा भारत जाँदैन होला,
भनेको संसद पुनर्स्थापनाको हदसम्म नजाला, किनकि धेरै कुराहरू फेरि बिग्रिन्छ।
नजाला, किनभने पार्टीहरू बेपत्ता हुन्छन्, होइन? पार्टीहरू नै ध्वस्त पारेर त फेरि संरचना कताबाट आउने, उसको जस्तो अमेरिकनहरूको जस्तो त यहाँ भारत र चाइनाको त एनजिओहरू त छैनन्।
सर सुन्नु न, तर हामीले यो कुरा गरिरहँदा दर्शकले चाहिँ हेरिरहँदा यो सुनिरहँदा चाहिँ दर्शकलाई चाहिँ के लाग्ने भने नेपालबाट त केही नै नहुने रहेछ, सबै बाहिरबाटै हुने रहेछ भन्ने खालको भान पर्ने नि, त्यही नै हो त।
त्यसको कारण हो हामी कहाँमा हुने खाने गर्न सक्ने जतिले नेपालबाट सबैलाई खेदे, खेदिनेमा म पनि हुन्थेँ होला, तर मेरो पारिवारिक समस्याले म जेठो छोरो भएको हुनाले मैले छोड्न मिलेन नेपाल, नभए म पनि आफ्नो जमानाको थ्रु आउट फर्स्ट क्लास हो। हाम्रो टाइममा फर्स्ट क्लास आउनु, त्यो पनि साइन्समा आउनु असम्भव चिज हुन्थ्यो। यहाँ जति पनि पुराना डक्टर देख्नुहुन्छ तपाईँले एक दुईजना फर्स्ट डिभिजन आइएससी पास गरेको भेट्नुभयो भने भेट्नुभयो, नभए सबै 50% मुनि किनभने त्यतिखेर तपाईँको जुन ऊ आउँथ्यो, छात्रवृत्ति जुन आउँथ्यो, त्यो 45% मिनिमम ल्याउनु पर्थ्यो। 45% आइएससीमा नपास भएका स्टुडेन्ट नपाएर स्कलरसिप ल्याप्स भएर जान्थ्यो। त्यस्तो जमानाको मान्छे म हुँ है। म through out first class pass गरेको। मलाई पनि जर्मनीमा गएर एउटा नामी साइन्टिस्ट हुने रहर थियो है, तर म जान पाइनँ। हुन सक्ने, गर्न सक्ने सबैले गरेर नाम कमाइराखेका छन् नि, हाम्रा नेपालीले पनि नाम कमाएका छन्। अनि थोत्रे जसमा हिंसा बोध छ, जसलाई रिस छ, जसलाई देशको माया छैन, जसलाई रिस हुन्छ त्यसले त कसैलाई पनि माया गर्दैन नि त, आफूलाई मात्रै हेर्छ।
लघुतावास छ,
त्यस्ता मान्छेको भरमा राजनीति पर्यो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्,
सबै ब्याक बेन्चरहरू चाहिँ राजनीतिमा आए।
त्यो राजनीतिमा आइसकेपछि उनीहरूले देश बनाउनुभन्दा देशसँग उनीहरूले बदला लिन थाले। उनीहरूले के सोचे भनेदेखि यही देशले चाहिँ मलाई यो हालतमा पुऱ्याएको हो, दुःख दिएको हो, अब मेरो पालो आयो, यही देशलाई चाहिँ हामीले चाहिँ सजाय दिनुपर्छ भनेर चाहिँ यो देशको हालत यो पुऱ्याएको। अझ पनि यो देशमा 32 खरब हामीसँग सञ्चित छ। हरेक महिना 2.5 खरब रुपियाँ आउँछ, हेर्नुहोस्, डलरमा आउँछ। हामी यति धनी छौँ, तर यी चोर नेताहरू भएको हुनाले हाम्रो सम्पत्ति धनी भएर पनि हामी गरिब छौँ। त्यो चिजको चाहिँ अब तपाईँहरूलाई मैले के सल्लाह दिँदैछु भने यहाँ परिवर्तन आउँछ, यत्तिकै चुनाव हुँदैन। अहिले स्वतन्त्र पार्टीले स्पष्ट रूपले बहुमत आउन सक्दैन, उनीहरूकै कुराबाट थाहा हुन थालिसकेको छ। उनीहरूकै जो प्रचार गर्ने बुद्धिजीवीहरू छन्, वर्ग छन्, तिनीहरू नै निराश भएको म देख्दैछु। अहिले रवि र बालेन नै मिल्न सकिराखेको छैन। कथं कदाचित पूर्ण बहुमत आयो भनेदेखि रविलाई छुटाउनमा बालेनले कुनै काम गर्दैन। हेर्नुहोस्, अहिले बालेनले स्वतन्त्र पार्टीको अफिसबाट आफ्नो कार्यक्रम चलाएको छ,
छैन, उनले जागल्ला बनाइरहेछन् आफ्नो।
अनि यी देख्दै हुनुहुन्छ नि तपाईँ। त यस्तो माइन्डसेटबाट हाम्रो देश अगाडि बढ्छ कि बढ्दैन थाहा छैन। चेन्ज चाहिँ आउँछ। भुइँ मान्छेहरूको लाई मोबिलाइज हर्क भाइले गरिराखेको छ। यतापट्टि सनातनी र यो जुन सहकारी पीडितहरूलाई मोबिलाइज के अरे दुर्गाले गरिराखेको छ। यो दुईतिरबाट जब जनता जागेर आउँछ त्यस बेला चाहिँ हामीले परिवर्तन पाउँछौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।